म चाहिँ अब उ लिएर आउँछु, आलु लिएर आउँछु।
यहाँ पनि चालु हर चिज।
फ्रेस नेपालीको रेस्टुरेन्ट
नेपाली काम गर्छ अरे।
कुन चाहिँ
फिस एन्ड चिप्स छ यहाँ एले भनेर कि।
हो?
फिस एन्ड चिप्स हो कि यसपछि कुन दोकान हो?
ए नेपालीको पसल छ। ल पुगिन्छ कि पुग्दैन भन्ने कुरा छ कि। हेर्नु पुरै पानी परेर पुरै पहाडको बाटो घुमाउरो, पानी झमझम परिरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ पुरै कालो निलो भएको छ है। सबैजना रोकेर के भयो?
35 मिनट हिँड्नुपर्छ।
कति हावा कुरा
35 मिनट।
त्यो भन्छ त त्यो
नगरौँ ल।
ए हो त, ए एराउन्ड 20।
के 35 मिनट त्यस्तो 15 मिनटभन्दा बढी हिँड्नै सकिँदैन। आज चाहिँ हामी कहो ना प्यार हेको सुटिङ भएको ठाउँ जाँदैछौँ। अलि एक्साइटेड पनि छौँ, हेरौँ कस्तो रहेछ त्यो ठाउँ होइन। यहाँ हिजोको बसाइ रमाइलो भयो राति, ठ्याक्क बिहान उठियो। बिहानको दृश्य हेर्नु कस्तो रमाइलो छ यहाँ पनि है। अब हामी यहाँबाट जाँदैछौँ कोरामण्डल भन्ने एउटा सानो मैले हिजो भिडियोमा देखाएको थिएँ। कस्तो फिल भइरहेछ गाइजहरूलाई,
पाम ट्रीमा बसेर
कस्तो लाग्यो स्टे? निन्द्रा त पुरा भयो नि।
यो पाम्सले गर्दा यो घरलाई पाम ट्री कटेज भनेको छ।
बिदाई गाह्रो हुन्छ होइन, आउँदाखेरि एक्साइटेड पनि हुन्छ, जाने बेलामा चाहिँ अलिक गाह्रै हुन्छ, म बुझ्छु कुरा। के छ भाइ, कस्तो भयो सुताइ?
राम्रो सुताइ ए, सुताइ राम्रो भयो, मिठो निन्द्रा आयो दाइ। एभ्रिवेल एकदम शान्त इन्भाइरोमेन्ट, पहाड हेर्न सक्नुहुन्छ, nature all around, nature and nature beautiful.
ठिक छ, ठिक छ, ठिक छ। अब यहाँबाट हामी जाँदैछौँ कोरामण्डल भन्ने एउटा चाहिँ सानो एउटा चाहिँ भनौँ न चाहिँ टाउन जस्तो छ, त्यहाँ जाने, त्यहाँ गएर चाहिँ यसो कफी सफी अनि खाजासाजा खाने, अनि त्यहाँबाट चाहिँ फेरि हामी असली कोरामण्डल भिजिट गर्दैछौँ है। अब पहाडको बाटो छ, टर्निङ धेरै छ, 100को स्पिड त छ तर 100 कुद्दैन यहाँनिर, कुद्यो भने चाहिँ 60 म्याक्सिमम् 60, यहाँ फेरि ठ्याक्कै 50 आयो। साथी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ धमाधम खाजाको कार्यक्रम भइरहेछ, खाजा खाँदै सबैजना, पकिटी पनि खाँदैछ। के खाएको? के खाएको
चिकन खै, चिकन त के कबाब
कबाब कबाब।
तिमी? के कफी खाने बुढी?
स्टिकले लिएर अब खानु पर्ला जस्तो छ। तर
अब के अरे चाहिँ अब ल म चाहिँ अब उ लिएर आउँछु, आलु लिएर आउँछु फ्रेस।
यहाँ पनि चालु हर चिज।
मलाई फिस एन्ड चिप्सै मनपर्छ।
नेपाली छ अरे, नेपाली छ मेक्सिको।
हँ, नेपालीको रेस्टुरेन्ट
नेपाली काम गर्छ अरे।
कुन चाहिँ
फिस एन्ड चिप्स छ यहाँ एले भनेर कि।
हो?
फिस एन्ड चिप्स हो कि यसपछि कुन दोकान हो?
ए नेपालीको पसल छ। ल तिन चक्के मोटरसाइकल बिस्तारै हाँक्नु भएको छ उहाँले, अब साइड दिनुहुन्छ बिस्तारो। तपाईँले हेर्न सक्नुहुन्छ कस्तो मजाको साइड दिनुभयो। Thank you. कता गएर आएको? ए ल पकेती
ड्याडी
रमाइलो छ यहाँको दृश्य साथी। हामी ऊ पल्लो छेउ भन्न कहो ना प्यार हेको सुटिङ। ए भाइ, ऋतिक रोशनको फिल्म यहीँ सुटिङ, कहाँ सुटिङ भएको थियो
यहाँ होइन, डेस्टिनेसन बाँकी छ दाइ।
हो र?
44 मिनट
आज हामी त्यहाँ जान्छौँ।
जाने हो, जाने हो दाइ, जाने, हामी जाने हो, ट्र्याक गरेर भए पनि जाने हो।
ल गाडी यसो रोकेर होइन यहाँको दृश्य अवलोकन गर्दै आज चाहिँ हामी कहो ना प्यार हेको सुटिङ भएको ठाउँ जाँदैछौँ। अलि एक्साइटेड पनि छौँ, हेरौँ कस्तो रहेछ त्यो ठाउँ होइन। ऋतिक रोशनको फर्स्ट फिल्म नै होला सायद। त्यहाँ हामी जाँदैछौँ, सबैजना त्यहाँ जाँदैछौँ। यहाँको दृश्य दामी छ है गाइस, जाउँ। साथी बाटोमा जाँदैछौँ होइन, पानी कस्तो पऱ्यो हेर्नु त, एकैछिनमा पानी कस्तो विशाल रूपमा चाहिँ परिरहेछ होइन। जाँदैछौँ, कालो निलो भएको छ, के हुन्छ भने थाहा छैन, तर पुगिन्छ कि पुग्दैन भन्ने कुरा छ कि।
पुरै पानी परेर पुरै पहाडको बाटो घुमौरो, पानी झमझम परिरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ पुरै। साथीहरू, हामी यो फितियाङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ। हामी कहो ना प्यार हे सुट भएको ठाउँ जाँदैछौँ है। फितियाङ्गा यहाँबाट ताइरुवा चाहिँ 39 किलोमिटर छ भने वाइही भन्ने चाहिँ 103 किलोमिटर छ। हामी फलो गर्दैछौँ भाइहरूलाई, कता कता जाने थाहा छैन। यो फितियाङ्गा भन्ने ठाउँ चाहिँ साह्रै रमाइलो रहेछ यो पुरै। अहिले हामी पुरा जाँदैछौँ कहो ना प्यार हेको सुटिङ भएको ठाउँमा है। सबैजना रोकेर के भयो?
35 मिनट।
कति?
35 मिनट।
हावा कुरा नगर्नु।
त्यो भन्छ त त्यो।
ए हो त, ए एराउन्ड 20 20-25 मिनट पर्छ।
के 35 मिनट त्यस्तो? यहाँ 15 मिनटभन्दा बढी हिँड्ने, 15 मिनटभन्दा बढी हिँड्नै सकिँदैन।
I hear you talking at work to the boys in the gym, talking at the bar till I walk in. Baby, why won't you talk?
साथी, अहिले हामी चाहिँ ठ्याक्क कहो ना प्यार हे सुटिङ भएको ठाउँमा आइपुगेका छौँ। ऋतिक रोशनको गीत यहीँनिर सुटिङ भएको हो, तपाईँले हेर्न सक्नुहुन्छ। यही हो कहो ना प्यार हेको सुटिङ भएको ठाउँ है। यहाँनिर हामी आइपुगेका छौँ। यहाँ सबैजना स्विमिङ गर्दै हुनुहुन्छ, सब व्यस्त है, एकदम बिजी छ यो आज बिच। यहीँनिर सुटिङ भएको कहो ना प्यार हे। तपाईँलाई राम्रोसँग हामी पुरै सरल यो यहाँ पुरा देखाउनेछौँ है। गाइज, मजाले हेर्दै गर्नु होला है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साथी हो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ समुद्रको पानी कस्तो क्लियर छ है। यही गुफा जस्तोमा चाहिँ सुटिङ भएको थियो है कहो ना प्यार हे। यसलाई चाहिँ क्याथरिन केभ भन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ साह्रै रमणीय छ, अगाडि पछाडि सबै दृश्य रमाइलो छ है, दामी छ। अब यहाँ एकछिन हामी बस्छौँ अनि त्यसपछि आएर एक्सप्लोर गरेर अनि यहाँ नुहाउने नुहाइहाल्छ नि, नुहाइसकेपछि अनि हामी फेरि जान्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अर्को ट्याक्क कस्तो रमाइलो छ नि है। यहाँ सबैजना स्विमिङ गर्नु, प्रकृति पुरै व्यस्त, पुरै कति रमाइलो छ।
उता बाबालाई हेरेर हाँस्छ र बाबालाई हेरेर बाबालाई
भिडियो बनाउँदैछु।
ल, म हिँड्छु बिस्तारै।
ल ल ल।
नंबर वन है तू मेरा, तू मेरा, तू मेरा, हाँ तू मेरा हीरो नंबर वन।
सोना कितना सोना है, सोने जैसा तेरा मन। सुन जरा सुन क्या कहती है, दीवाने दिल की धड़कन। सोना कितना सोना।
साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ हामी फर्किँदैछौँ है। त्यो ताइरुवा भन्ने ठाउँ रहेछ बाटोमा, यो कस्तो मजाको रहेछ। अगाडि त्यो हिमाल टाइपको होइन, तर यो पहाड हो। जस एउटा राम्रो ब्युटिफुल टाउन रहेछ यहाँनिर ताइरुवा। हेर्नु कस्तो अग्लो त्यो किसिमको एउटा सानो मिठो टाउन। अब हाम्रो लगभग ब्लग अन्त्य गर्ने बेला पनि भइसकेको छ, किनभने अब हामी पनि अब फर्किँदैछौँ। अब दिव्यको बर्थडे पनि सकियो, अब हामी फर्किने क्रममा छौँ। ल, thank you so much है, ब्लग हेर्दै गर्नु। Thank you so much. एउटा मिठो दृश्य हेर्नुहोस् यहाँनिर। अनि हस् त, अर्को ब्लगमा भेटौँला। Thank you so much, bye.
I hear you talking at work to the boys in the gym, talking at the bar till I walk in.
Talk to me. Can't get your tongue when we're talking about